गजलको खुसी। नानीको मुहारमा हाँसो फुलोस्, ताराझैँ उसको जीवन डुलोस्। नानीको मुहारमा हाँसो फुलोस्, ताराझैँ उसको जीवन झुलोस्। चरीले झैँ उसको मन पङ्क्षी बनोस्, सपना जस्तो उसको जीवन चलोस्। फुलको सुगन्ध उसको हाँसो होस्, झरनाझैँ उसको खुसी बहोस्। कहिल्यै नमेटियोस् उसको मुहारको चमक, सधैँ ऊ हाँसी खेली रहोस् झलमल। जन्मदिनमा यस्तै आशीर्वाद दिउँ, गजलको जीवन सधैँ उज्यालो बनोस्, गजलको जीवन सधैँ उज्यालो बनोस्। जन्मदिन आयो गजलको मुहारमा, खुसी छल्कियो यो संसारमा। जन्मदिन आयो गजलको मुहारमा, खुसी झल्कियो यो संसारमा। झरना झैँ हाँसो, फुल झैँ रङ्गिन, हाम्री प्यारी गजल सधैँ होस् नवीन। गजल गजल हाम्री प्यारी गजल, तिमीले चम्कायौ यो जीवनको पल। खुसी छाओस् जहाँ तिम्रो पाइलामा, खुसी छाओस् जहाँ तिम्रो पाइलामा, सफलता फुलोस् तिम्रो हौसलामा। चन्द्रमा चम्कोस्, ताराले गुनगुनाओस्, तिमीलाई आशीर्वाद प्रकृतिले दिलाओस्। चन्द्रमा चम्कोस्, ताराले गुनगुनाओस्, तिमीलाई आशीर्वाद प्रकृतिले दियोस्। पर्वतको अटल झैँ सौभाग्य बनोस्, पर्वत झैँ अटल हौसला बनोस्, सागरको गहिरो तिम्रो सपना होस्। गजललाई जन्मदिनको लाखौँ शुभकामना। एक गाउँमा एउटी राम्री सानी सुन्दरी र चञ्चले नानी बस्थिन्। उसको नाम थियो गजल। गजललाई सबैले धेरै माया गर्थे। ऊ सधैँ मुस्कुराइरहन्थी र सबैलाई हँसाउन सिपालु थिई। एक दिन उसको जन्मदिन आयो। बिहानै उठेर गजलले आमालाई सोधी, "आमा, मेरो जन्मदिनमा म के विशेष गर्न सक्छु?" आमाले मुस्कुराउँदै भनिन्, "आफ्नो खुसी अरूसँग बाँड, त्यो नै सबैभन्दा ठूलो उपहार हुनेछ।" त्यसपछि गजलले केही सोची र साथीहरूसँग जन्मदिन मनाउन जङ्गलको छेउको फुलबारीमा जान निर्णय गरी। गजलले सबैलाई बोलाई। सबै साथीहरूले उसको जन्मदिन मनाउने निर्णय गरे। जब उनीहरू फुलबारी पुगे, गजलले भनिन्, "यो जन्मदिनमा हामी प्रकृतिसँग खेल्नेछौँ अनि सबैलाई खुसी बनाउनेछौँ।" साथीहरूले छरपष्ट भएका पातहरू टिपे, सुकेका फूलहरू सङ्कलन गरे र जङ्गललाई सफा पारे। त्यहाँ नजिकै एउटा बिरालोको बच्चा थियो जो घाइते भएको थियो। गजलले त्यो बच्चालाई उठाई र सबै मिलेर त्यसलाई उपचार गरे। बच्चा नाच्न थाल्यो, सबै हाँसे। त्यस दिन गजलले गरेको र उसका साथीहरूले साथ दिएकोमा सबैतिर खुसी छायो। उनीहरू झनै खुसी भए। उनले महसुस गरिन्, जन्मदिनको असली मजा भनेको खुसी बाँड्नु हो। त्यसपछि सबै साथीहरूले गजललाई फुलको माला लगाइदिए र भने, "गजल, तिमी हाम्रो जीवनको प्रकाश हौ। तिमी सधैँ हाँसिरहु।" गजलले सबैलाई अँगालो हाल्दै भनिन्, "यो सबै माया नै मेरो जन्मदिनको सबैभन्दा ठूलो उपहार हो। धन्यवाद साथीहरू।" त्यस दिन गजलले आफ्नो जन्मदिनलाई अद्भुत बनाइन् अनि त्यो दिनदेखि झन बढी दयालु र मायालु बनिन्। यसरी संसारलाई खुसी दिनु नै सबैभन्दा ठूलो उपहार हो। गजलको कथाले हामीलाई यही कुरा सिकाउँछ। अब निबन्ध गजलको जन्मदिन। जन्मदिन जीवनको एउटा विशेष दिन हो। यो दिन आफूलाई मात्र होइन, आफ्नो वरपरका सबैलाई खुसी दिने अवसर हो। हाम्रो प्रिय गजलको जन्मदिन पनि यस्तै विशेष छ। गजल एक सानी, सुन्दरी र चञ्चले केटी हो। उसको हाँसो सबैको मन रमाइलो बनाउँछ। उसको हाँसोले सबैको मन रमाइलो बनाउँछ। गजललाई खेल्न, गाउन र नयाँ कुरा सिक्न धेरै मनपर्छ। ऊ सधैँ सबैलाई माया गर्छे र असल व्यवहार गर्छे। त्यसैले सबैले उसलाई धेरै माया गर्छन्। गजलको जन्मदिनमा उसको साथीहरू भेला हुन्छन्। सबैले उसको लागि मिठा परिकार बनाउँछन्, फुलका माला लगाउँछन्, रङ्गीन उपहार दिन्छन्। यो वर्षको जन्मदिनमा गजलले एउटा विशेष कुरा गरेकी छ। उसले आफूले पाएको केही उपहार अनाथ बालबालिकालाई दिने निर्णय गरिन्। यसले देखाउँछ कि गजलको मन कति ठुलो र दयालु छ। म मात्रै खुसी भएर हुँदैन, सबैलाई खुसी देख्दा मात्रै मेरो मन रमाउँछ। गजललाई माया गर्ने सबै मानिसले उसको जन्मदिनमा आशीर्वाद दिन्छन्। सबैले भन्छन्, गजल तिमी सधैँ हाँस्दै खेल्दै रहनु, तिम्रो जीवनमा कहिले दुःख नहोस्। निष्कर्ष, गजलको जीवनमा खुसी, सफलता र माया सधैँ रहिरहोस् भन्ने हाम्रो शुभकामना छ। जन्मदिनको यो विशेष दिनमा हामी सबै गजलसँग खुसी बाँड्न पाउँदा धन्य अनुभव गर्छौँ। जन्मदिनको धेरै धेरै शुभकामना गजल आचार्यलाई। गजल।